दर्शक वृन्द, प्युठानको लामाचौरमा पैदल यात्रा गरिरहेका एकजना पैदल यात्रीलाई बाइकले ठक्कर दिँदा घटनास्थलमै ज्यान गएको छ। ए नालीमै हो लास भेटेको?
नालीमा नालीमा
ए यहीँनिर हो
त्यसमै त्यही सिमेन्टमै लागेर हो, त्यहाँनिरै मन्टो यस्तो भएको थियो अरे।
मृतकको।
हजुर, बाइक स्पिडमै थियो एकदम, रक्सी खाएर गाँजा खाएर चलाइरहेछन्। अगाडि चाहिँ बिट छ है हाम्रो सानो, त्यो बिटको प्रहरीहरूले रोक्दाखेरि पनि दुईवटा सबैले हात हल्लाउँदै आएका हुन्थे। तिनले चाहिँ कहाँनिर गएर त पल्टिन्छस् त भनेकै हो छन्। अब यहाँ आएर मान्छेलाई ठोकेर उता गएर पल्ट्यो, हामीले त त्यहीलाई हेर्न ठिकै भयो सर।
एउटा बाइकमा सरकारी प्रावधान अनुसार मात्र दुईजना बस्न पाउने अनुमति रहेको छ, त्यो पनि दुवैजनाले हेलमेट लगाएर। तर हिजोको घटनामा चाहिँ एउटा बाइकमा तीनजना सवार हुनुहुन्थ्यो, त्यो पनि जाँड रक्सी र गाँजा खाएर उहाँहरू स्पिडमा बाइक चलाउनु भएको थियो भनेर यहाँका प्रत्यक्षदर्शीले भन्नुभएको छ।
यो उनले गाडीले हानेको पनि देख्न नि पाइएन। अब देख्न पाए उसको उद्धार गरिन्थ्यो, कहाँ त्यसको चाहिँ हान्नेवालाको उद्धार गरिन्थ्यो, झन् उसले छोपेर राखिन्थ्यो होला। उसले एम्बुलेन्स ल्याएर उसले पठाइसकेपछि आफ्नो श्रीमानले किन आएन भनेर खोतलास गरेर फोन गर्दा गर्दा घन्टी यहाँ बज्यो, घन्टी गर्दा यहाँ मरिसकेको रहेछ।
दर्शकवृन्द, हिजो साँझ मात्रै प्युठानको माण्डवी गाउँपालिका वार्ड नम्बर 3 स्थित लामाचौर बजारमा पैदल यात्रा गरिरहेका एकजना पैदल यात्रीलाई मोटरसाइकलले अचानक ठक्कर दिन्छ। त्यस पछाडि पैदल यात्रीको घटनास्थलमै मृत्यु हुन्छ। यो निकै नै दुःखद खबर लिएर आज हामी तपाईँको माझमा आएका छौँ।
गाडीको त्यो एकदम के त्यो गाडी हर्केर आएको छ नि एकदमै, त्यो आवाज सुनेर मात्रै हाम्रो दिदीभाइहरू आउनु भएको रहेछ, अरू चाहिँ हामीलाई केही थाहै भएन।
अरू थाहा भएन।
नै
तपाईँहरू यहाँ आइसके पछाडि के थियो अवस्था?
अवस्था त त्यो मान्छे बाइकसँगै उहाँ पर गएर ठोकिएको थियो, अनि दुईवटा पछाडिको मान्छे चाहिँ ठिकै थियो। अनि त्यो मान्छेलाई उद्धार गरेर हामीले त्यहाँ हस्पिटल नजिकै छ त्यो हस्पिटलमा लग्यौँ। त्यसपछि त्यो मान्छेको आफन्तीहरू आएर बिजुवा लानुभयो जिल्ला हस्पिटलमा, त्यहाँदेखि चाहिँ रिफर गरेर चितवन लगेको छ भन्ने थाहा पाएको। त्योभन्दा अरू हामीलाई केही थाहा भएन।
मृतकको अवस्था के थियो?
मृतकको अवस्था त हामीले त सोचै गएन त्यहाँप्रति त। त्यहाँ चाहिँ फ्रेस हाउस यहाँनिरै छ, फ्रेस हाउस बन्द गरेर घरतिर आउने क्रममा यहाँनिरै हो रहेछ। त्यहाँलाई ठोकेर मात्र त्यो बाइक गएर उता पल्टेको रहेछ, हामीलाई थाहै भएन। त्यो लास चाहिँ पल्टेर यहाँ मुनि गएको रहेछ।
ए भने पछाडि बाइकले ठोकिसके पछाडि लास पल्टेर यहाँ तल गयो।
हजुर, त्यो पनि थाहै छैन हामीलाई, कसैलाई थाहा छैन। घरमा बुढीले चाहिँ बुढो आउनु भएन, बुढो आउनु भएन भनेर खोजिराख्दाखेरि चाहिँ हामी जेठानी घरमा सबै जम्मा भएर बसिराखेको थियौँ। अनि फोन हान्दाखेरि उठाउँदै उठाउनु भएन। उहाँ चाहिँ साथी निश्चय पनि अब हिँड्नुहुन्छ नि साथीहरूसँग, त्यतै जानुभयो होला, आउनुहुन्छ आउनुहुन्छ भन्दै हामी कुरेर बसिराख्यौँ, आउँदै आउनु भएन। त्यसपछि अनि फोन हान्दै जाँदा त्यहाँको भाइलाई चाहिँ कि दाइ आउनु भएन कि त्यो बाइकले हाम्रै दाइलाई हानिदिएको छ, एकचोटि नालीतिर हेर्न जानु त तलतिर भन्दाखेरि फोन हानेर आउँदाखेरि फोन बज्यो। फोन चाहिँ ऊ छुटेर उहाँ तल बारीमै पुगेको रहेछ, बारी उहाँ तल गएर पुगेको रहेछ। सानो साउन्ड आयो, अनि आएर हेर्दाखेरि यहाँनिरै पल्टेको भेट्नुभयो हाम्रो जेठानीले।
के के थियो उहाँको चोटहरू?
चोटहरू मैले त हेरेन, हाम्रो जेठानीले हेर्नुभयो, उता हुनुहुन्छ।
म यहाँ आउने बेलाको अवस्था त सर, म त्यतै मेडिकलमा थिएँ।
हजुर।
अनि बाइक एकदमसित पड्क्यो, पड्किँदाखेरि त्यो बाइकमा तिनजना स्पिडसँग आएको थिए।
ए
अनि स्पिडमा तिनजना, अनि उनी तिनजनाले सेवन पनि गरेका थिए।
ए
अनि उता गएर पल्ट्यो त एउटा सिरियस थियो, दुईवटा चाहिँ यता उभिया थियो। त्यो सिरियसलाई उद्धार गरेर ल्यायौँ हामीले। यताको लास चाहिँ कसैले पनि देखेनौँ हामीले। त्यसैलाई चाहिँ उद्धार गरेर मेडिकलमा ल्यायौँ। अनि उता भैरवातिर पठाइयो। अनि 10 बजीतिर एक्कासी उहाँहरूले यहाँ बल्ल देख्नुभएको थियो। अनि
के देख्नुभयो तपाईँले यहाँ आइसके पछाडि?
हामीले त्यो पल्टा देख्यौँ, अब खपटी फुटेको थियो, रगत खुन बगेको थियो, अनि छाला सबै खुल्किएको थियो, तर पनि केही थिएन।
ए टाउको पुरै फुटेको थियो,
टाउको पनि फुटेको थियो, काचाको त त्यस्तै फुटेकै थियो टाउको पनि।
काचाकुचुक भएको थियो उहाँको? त्यस्तो अलिअलि फुरफुर प्राण थियो कि नै?
कहाँको परान हुनु र 4 घन्टा पछाडि पनि,
ए तपाईँहरूले बाइकले हानिसकेको 4 घन्टा।
4 घन्टा पछि बल्ल उहाँलाई देखेको 10 बजीतिर, तत्कालै देखे होइन।
तपाईँहरू चाहिँ पहिला चाहिँ बाइकवालाले उद्धार गर्नतिर लाग्नुभयो,
पहिला बाइकवालालाई उद्धार गऱ्यौँ, हाने यो उहाँलाई हाने त कसैले पनि देखेन कि यो एरियामा, खालि उनी एक्सिडेन्ट भएको उनी मात्रै उतै ल्याइयो, यताको केही देखिँदै देखेन।
भित्रै कुर्नु भएन।
अलि पछि तपाईँहरूले हेरिसके पछाडि चाहिँ यहाँ लास रहेछ भन्ने थाहा पाउनुभयो।
यहाँ लास रहेछ भने यहीँका दिदी बहिनीहरूले देख्नु भएछ, उहाँकै भाइले मोबाइल फोन लगाउँदै आउँदा मोबाइल बजेछ अनि देख्नुभएछ। मेरो घर अलिक पर थियो, एकदमसित रुवाबास देखेपछि के हो छ भनेर दगुर्दै आएपछि त फेरि यहाँ त अर्को लास रहेछ।
ए बाइकले यहीँनिर हान्यो या त्यहाँ तलबाट हानेर घिसार्दै यहाँ ल्यायो?
अब त्यो घिसारेको हामीले देखेनौँ, हेर्नुहोस्
त्यो गाडी हानेको देखेको देखेन कि त्यो हेरेर मात्रै
त्यो मान्छे हामीले देख्दै कसरी देखिन भन्छ सर, जो जो लास पाएको छ नि त्यसलाई त कसरी देख्दै देखिन
हाने त देख्दै
देखेन।
भन्छ।
जस्तो यहाँ हानेर अब गाडी गएर त्यहाँ पल्ट्यो।
ऊ उहाँ गएर चाहिँ रन्तो लिएर पर गएर गाडी लड्यो, गाडी पर गएर तपाईँको लडिसकेपछि अब यहाँ लास हेर्ने कुरो भएन।
उता हेरिदिनुहोस्, उता हेरिदिनुहोस्।
साँझको बेला भयो, ल साँझको बेला भइसकेपछि तपाईँहरूको चाहिँ 81 उहाँ गाडीमा चाहिँ तपाईँको इमर्जेन्सी भावनाहरू पल्टिया कारणले गर्दाखेरि उनले चाहिँ तपाईँको चाहिँ हेरेर उद्धार गर्न थाले।
हजुर,
ऊ पनि सिरियस रहेछ, बिमारी रहेछ। अनि यहाँ चाहिँ तपाईँको चाहिँ ऊ लडिसकेर चाहिँ अब मरिसकेछ। 6:30 बजी हानेको, 7 8 9 10 बजी, 10 बजी पनि तै पनि उहाँको श्रीमतीले मैले भने बमोजिम है, सुने बमोजिम है, अब यहाँ कुखुरा फार्म पनि छ, आफ्नो कुखुरा चाहिँ अब चाहिँ फ्रेस हाउस पनि छ।
अलि यता हेरिदिनुहोस्।
त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब उनको श्रीमतीले के सोचेर चाहिँ भनेपछि अब फर्ममा चाहिँ तपाईँको चाहिँ दानापानी गर्न गयो कि भन्ने सोच्यो होला नि के अरे। अब उनी ढिलोसम्म नआउँदा उनले चाहिँ फोनमा फोन गर्दै खोजिछन् यहाँतिर कहाँ गयो त्यति बेलासम्म दानापानी गर्ने मान्छे आउनुपर्ने, अब चिसोले गर्दाखेरि सबै आफ्नो भित्रभित्र चाहिँ सुतिसकेका छन्। त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब त्यो घन्टी मात्र बजिरहेको छ, फोन उठेको छैन। त्यसले गर्दाखेरि घन्टी बज्दा बज्दा यहाँ आउँदाखेरि त मान्छे चाहिँ मरिसकेको रहेछ।
ओहो,
त्यस्तो भयो। तिनी चाहिँ त्यो उनले गाडीले हानेको पनि देख्न नि पाइएन। अब देख्न पाए उसको उद्धार गरिन्थ्यो, कहाँ त्यसको चाहिँ हान्नेवालाको उद्धार गरिन्थ्यो, झन् उसले छोपेर राखिन्थ्यो होला। उसले एम्बुलेन्स ल्याएर उसले पठाइसकेपछि आफ्नो श्रीमान किन आएन भनेर खोतलास गरेर फोन गर्दा गर्दा घन्टी यहाँ बज्यो, घन्टी गर्दा यहाँ मरिसकेको रहेछ भन्ने यो कुरो बुझ्यो। अनि पछि यता त जमासमा भयो, यता चाहिँ तपाईँको जामसाम भयो होला के अरे।
त्यसो भए तपाईँहरूले त मान्छे मरेको 4 घन्टा पछाडि
हजुर बल्ल थाहा पत्ता लाग्यो जहाँ कि तपाईँको उसको फोन लगाएर उनको श्रीमतीले खोज्दाखेरि तपाईँको चाहिँ त्यो घन्टी बज्दै गयो। अनि घन्टी बज्दै यहाँ पो रहेछ, उता मरिसकेको रहेछ नि, खुन सुन ब्लड सर्ट भइसक्यो। अनि खुट्टा सुट्टा भाँचिएछ भन्नुहुन्थ्यो बिहान पुलिसको साहबले पनि। अनि ब्लड सर्ट भइसक्यो, टाउको साउको कहाँ छ अब चोटभरि हामीले देख्न पाएनौँ सर।
चोटहरू कहाँ कहाँ लागेको रहेछ?
त्यो कति बेला चाहिँ उहाँले उठाएर चाहिँ माथि पोस्टमा पठाइसक्नुभयो। अनि बिहान बाटो खोल्थ्यो तपाईँको 5:30 भित्र बाटो खुलेको थियो र अलिकति गाडी साडी तपाईँको भयो। अनि पछि पनि म आएर यहाँ बुद्धाघाट त त्यस्तो हालत भएर रहेछ।
तपाईँ पनि आउनुभएको थियो यहाँ हेर्नु?
अनि म आएको थिएँ
ए अरू
यहाँ चाहिँ साँझ
म राति म त 3 बजे निक्लेँ हौँ।
को हुनुहुन्थ्यो यहाँ? ए
अनि 3 बजीसम्म त अब त अब यहाँ गाउँपालिका आउने भन्ने कुरो पनि थियो, अध्यक्ष आउने भन्ने कुरो थियो। अध्यक्ष आएर के कुरो राखेको छन् भनेपछि भोलि चाहिँ यो लास चाहिँ आइसमा लगाएर राख्ने, अनि चाहिँ हामी यो चाहिँ यहाँ उसमा मिलाउने, पालिका मिलाउने भन्ने कुरा उनले त्यही भएर लास उता उठाइएछ।
ए
अनि त्यसपछि अब
हस्, हुन्छ, धन्यवाद। दर्शकवृन्द, यही ठाउँमा हो हिजो 4 घन्टा पछाडि मात्रै लास भेटिएको थियो। ऊ त्यहाँ तल यो नालीभन्दा अलिकति तल भेटिएको थियो अरे लास, जबकि
थोपा थोपा पनि छ।
नालीमा छ सर,
नालीमा
ए नालीमै हुन्छ
ए नालीमै हो लास भेटिएको?
नालीमा थियो, नालीमै थियो,
नालीमा
ऊ त्यो रगत झर्छ नि, उहाँ जानुभयो भने ऊ रगत छ थोपा,
एहे,
नालीमा।
यहीँनिर हो
अँ यो त्यो त्यो
त्यो रगत थोपा
नालीमा चाहिँ अर्को थियो।
त्यसमै त्यही सिमेन्टमै लागेर हो त्यहाँनिरै मन्टो यस्तो भएको थियो अरे।
मृतकको।
हजुर,
कति गाह्रो भयो होला 4 घन्टासम्म उहाँलाई के थाहा भए, उहाँको अलिअलि प्राण त थियो होला
त्यो
कहाँ घुसुर्को मर्छ र मान्छे?
होइन?
पनि हुन्थ्यो नि सर, हामीले अलिकति
त्यसरी मान्छे घुसुर्को त मर्दैन नि त, केही समय लाग्छ।
तिनी केटाहरूले घात गर्दै कि हामीलाई तिनी पछाडिका केटाहरूले भनेपछि हामीले उद्धार गर्न सक्थ्यौँ होला नि, बचाउन सक्थ्यौँ।
त्यसको ब्लिडिङ भयो, तिनी केटाहरूले पनि भएन,
उहाँहरूले पनि भन्नु भएन।
कसैले पनि भन्दैनन् कि त्यो जो घाइते छ त्यसलाई चाहिँ हामीले उद्धार गर्न लाग्यौँ, त्यसलाई एम्बुलेन्स मगाएर त्यसलाई चाहिँ उता हस्पिटलमा पठायौँ, हाम्रो मान्छेलाई भन्दै भनेनन् तिनले, अझसम्म पनि नाइ भन्दै थियो अरे।
खाएर किन परेका
अब जस्तो नि तपाईँहरूको माग चाहिँ के हो त? अब एकजनाको ज्यानै जाने गरी निकै नै दुःखद घटना भएको छ होइन, जो कि पैदल हिँडिरहेको एकजना पैदल यात्रीलाई चाहिँ नि अन the spot घटनास्थलमै ज्यान जाने गरी हिजो दुःखद घटना भयो। अब यहाँ धेरै मान्छेहरू पनि हुनुहुन्छ, सबै यही गाउँकै हुनुहुन्छ होला होइन?
सबै
तपाईँहरूको माग चाहिँ के हो त? अब
अब हामीले अब के छ भने सर, हाम्रो क्षतिपूर्ति दियो नि र त्यो दोषीले चाहिँ कारवाही नि हामीले त्यो गर्ने भन्ने अब त्यो
गर्ने।
तपाईँहरूको सबैको आवाज एउटै हो? अब
एउटै हो सर, एउटै हो। दोषीलाई कारबाही त हुनैपर्छ।
दोषी कारवाही हुनुपर्छ।
मिलाउँछौँ भनेर हामीलाई चाहिँ लास उठाएर बिजुवा के उहाँ भिङ्री लगाएर राखिसक्यो। अहिले लास्टमा पालिकाले पनि अब गएपछि बोल्दै बोल्नु भएको छैन, पुलिसहरूलाई नजिक पर्न दिनुहुन्न अरे पालिकाका सरहरूले पनि। अब 2 घन्टामा मिलाउँछौँ भन्नुभएको, अब मिलेन भने हामीहरू अब आफ्नो उसमा जाने हो।
अब सर हेर्नु, पालिकामा